त्यो कहीँ पनि नहुने हाम्रो देशमा हुन्छ क्या, हाम्रो देशमा नेपालमा के, हाम्रो नेपाल भन्ने देशमा हुन्छ। अहिले देशमा चर्चित चर्चित कमाएको चर्चित व्यक्तिहरू सत्तामा आएको छ। मन्त्री, कोही ऊर्जा मन्त्री, कोही शिक्षा मन्त्री, कोही के मन्त्री भइसकेछ। यो जेन्जी जेन्जी कहिले नसुनेको जेन्जीले देश जिन्जी चिन्न लागेको थियो। अहिले नि के भइदियो, मेहनत नगरे पनि मन्त्री भइदियो। आमामा, अब आशा गर्नुपर्छ यो चर्ची कमाउनेहरूले सत्तामा गएर कति नाम कमाउँछ। कुलमान घिसिङ, महावीर पुन, हामी मूलवासीको छोरा बन्नेहरू सत्तामा पुगेछ। अब हेर्नुपर्छ हामी मूलवासीले, हामी थेप्चेनाथहरूले, यिनीहरूले कतिसम्म चाहिँ अगाडि बढेर नाम कमाउँछ भनेर चाहिँ हामी थेप्चेनाथहरूले हेर्नुपर्छ। गाउँघर सहर सहरमा हेर्नुपर्छ, विचार गर्नुपर्छ। 84मा हो कि अबको 6 महिनामा जब हामी नेपाली जनताको परीक्षा आउँछ नि, त्यतिखेर अबको चुनावमा कस्तो मान्छेले चुनाव गर्ने सोच्नुपर्छ। हामी नेपाली जनता भएर, हामी नेपाली हो नि, चासो गर्नुपर्छ। इन्डियन सिरियल, इन्डियन मुभी मात्रै हेर्ने होइन। हामी नेता, हामी नेपाली जनता भएर के अर्कोको देशको बिउ बढाउने, आफ्नो देशको सोसियल मिडिया हेर के भइरहेछ। कसैले भन्यो भने रिस उठ्छ, मलाई हेर्नु मन लाग्दैन भन्छ, चासो पनि गर्दैन, म चासो गर्दै जेसुकै होस् भन्छ। हामी नेपाली जनता हो नि त, हामी नेपाली हो भएर आफ्नो नेपालमा के भइराखेको छ चासो लिन के को रिस? हामी नेपालमा हो नि त, हामी नेपाली, पहिला नेपाली अनि पो देश। हामी नेपाली हो नि त, हामी नेपाल भन्ने देशमा बसेपछि चासो लिनु पर्दैन? चासो लिनुपर्छ। कुन मान्छे अबको 6 महिनामा प्रधानमन्त्री बनाउने? 75 सालमा गाउँघरमा चाहिँ एमाले र माओवादी गठबन्धनमा रहेछ है, गठबन्धनमा रहेछ है। अनि पछि केपी ओली प्रधानमन्त्री भयो। अनि त्यो फुटेपछि फेरि शेरबहादुर प्रधानमन्त्री भयो। फेरि 79मा के भइदियो, गाउँघरमा चाहिँ काङ्ग्रेस र एमाले गठबन्धन रहेछ। फेरि यता केन्द्रमा के भइदियो, प्रचण्ड र प्रधानमन्त्री भइदियो। अनि त्यहाँबाट प्रचण्ड र गयो, केपी ओली प्रधानमन्त्री भइदियो। अनि त्योपछि के भयो, खबरदार केपी ओली राम्रो भएन भन्ने जनताहरूले खबरदार गर्दाखेरि मै हो, म देशको सर्वोच्च राजा हो भनेर जनताको कुरा नसुन्दाखेरि जेन्जी कहिले पनि नसुनेको जेन्जीको आन्दोलन भयो। हुँदाखेरि के भइथ्यो, देशभर अराजक फैल्यो, भएको सम्पत्ति नाश भयो, सिंहदरबार, अदालत, के अरे त्यो भएको सबै क्षति भयो। कसको? हामी नेपाली जनताको। हामीले कार्ड त्यहाँ तिरेको छ नि त। सोच्नेवाला कुरा छ। अबको 6 महिना हो, 84मा हो, सोच्नुपर्छ कुन चाहिँलाई चुनाव दिने। अबको यो चर्चित नाम कमाएको व्यक्तिहरू त्यहाँ सत्तामा पुगेछ, कति चाहिँ काम अगाडि बढाउँछ भनेर यहाँ थाहा पाउँछ। त्यसैले नेपाली जनता हो, हामी अलिकति बुद्धिमानी गरौँ, नबिगौँ। एक थाल मासु भातमा, एक तरफको गाडी भाडामा, एक महिनाको कडा भाडामा नबिगौँ। हामीले त्यो थापेर भोट दिएर 5 वर्षसम्म उनीहरूले कतिसम्मको भ्रष्टाचार गरेछ भनेर बुझ्नुपर्छ। अबको स्वतन्त्र कुन चाहिँले काम राम्रो गर्छ, त्यहाँ हामी जानुपर्छ, चुनाव गर्नुपर्छ। हामी नेपाली हो, नेपाली जनता हो, बुझौँ है। त्यति नबुझेमा हामी भात खाएको मान्छे होइन। हामी भात खानलाई कतिसम्मको मेहनत गर्नुपर्छ, पर्दो रहेछ नि है। कतिसम्मको मेहनत गर्नुपर्छ हामीले त्यहाँ।
त्यही पछि त्यसको फल पाउँछ है। आबाको 84 हो, आबाको 6 महिना पछि हो, हामीले राम्रो मान्छेले छानोट गर्नुपर्छ है। बजार जाँदाखेरि आलु छान्दा, तरकारी छान्दा कति छान्छ हामीले। देश बनाउने मान्छे छान्नु पर्दैन भने म जस्तो लाटीले बुझेर यो देशमा धेरै बुझ्नेहरू पनि छ। 84मा बुझौँ, जोडौँ, सबैले कुनलाई चाहिँ भोट दिनुपर्छ, थाहा छानोट गर्नुपर्छ भनेर बुझौँ है। हामी नेपाली स्वाभिमान बनौँ, पौरखी बन्नुपर्छ। खालि देश छोडेर विदेशमा, विदेशको बनाउने, विदेश गएर पैसा कमाउने भनेको विदेशको देश, उसको देश बनाउने हो क्या, हाम्रो देश बनाउने होइन। साथीहरू बुझौँ है, प्लिज प्लिज बिन्ती गर्छु, बिन्ती गर्छु, प्लिज। 84 हो या 6 महिनापछि चुनाव हुँदाखेरि कुन राम्रो मान्छे हो यहाँ विचार गरेर सोचेर भोट दिउँ। जय नेपाल, जय देश।